प्रधानमन्त्री बालेन्द्र शाहको चौतर्फी प्रशंसा, पूर्व राजा ज्ञानेन्द्र शाहसहितको सरकार बनाउनु पर्ने राजावादीहरूको माग। पूर्व राजा ज्ञानेन्द्र शाह के आउन सक्लान् त अब राजगद्दीमा? यसको पूरा जानकारी। पक्राउ परेकै दिनदेखि केपी शर्मा ओली अस्पतालमा भर्ना, कस्तो छ त केपी ओलीको स्वास्थ्य अवस्था? साउथ फिल्म नै हिरो एन्ट्री, गृहमन्त्री सुदनको निशानामा पूर्व प्रधानमन्त्री केपी ओलीदेखि व्यापारी अग्रवालसम्म अरू कुन कुन नेता पक्राउ पर्दैछन् त? यसको पूरा जानकारी। पुष्पकमल दाहाल प्रचण्डदेखि झलनाथ खनालसम्म निशानामा। गृहमन्त्री बने लगत्तै सुदन गुरुङको धमाकेदार सुरुवात, एक हप्तामै ओली लेखकदेखि व्यवसायीसम्म पक्राउ, अरू कतिजना पक्राउ पर्दैछन् त? सबैलाई कारवाही गर्ने, कसैलाई नछोड्ने चेतावनी। पश्चिमी र स्थानीय वायु सक्रिय, 6 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। संघीय संसद दुवै सदनको आज बैठक, सभामुख बन्दै डीपी अर्याल। केपी ओली र रमेश लेखक बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई आज हुँदै, कस्तो आउला त अदालतको फैसला? के छुट्लान् त केपी शर्मा ओली र रमेश लेखक? आइतबार आज देशका यी स्थानमा हुनेछ हावाहुरीसहित वर्षा। इरानमा ट्रम्पको धम्की, 48 घण्टाभित्र नत्र ध्वस्त हुनेछु। इरानलाई ट्रम्पको चेतावनी, 48 घण्टाभित्र सम्झौता गर नत्र ध्वस्त पारिदिनेछु। इरानले कुवेतमा खसाल्यो अर्को अमेरिकी लडाकु विमान। संघीय संसदको दुवै सदनको बैठक आज बस्दै यस्ता छन् कार्यसूची। सिंहदरबारमा मन्त्रीहरूसँग निरन्तर छलफलमा प्रधानमन्त्री को बन्दैछ त योजना। सर्वोच्चलाई सरकारको जवाब, पूर्व प्रधानमन्त्री भन्दैमा ओलीलाई उन्मुक्ति दिन मिल्दैन। डीपी अर्याललाई सभामुखमा निर्वाचित भएको औपचारिक घोषणा आज गरिने। आजदेखि मतदाता नामावली सङ्कलन सुरु। पश्चिमी र स्थानीय वायुको सक्रिय प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। संघीय संसद र सदनको दुवै आज सभामुख बन्दै डीपी अर्याल। गृहमन्त्री सुदन गुरुङको आक्रामक शैलीले हाई प्रोफाइललाई टाउको दुखाइ। पोखरामा चिनिया नागरिक लुट्ने 4 जना पक्राउ। शङ्करलाल अग्रवालको छोरा सुलभ अग्रवाल पनि पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ प्रकरणमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फौजदारी अनुसन्धान र पक्राउमा छुट नहुने दाबीसहित सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेको छ। केपी शर्मा ओलीको हकमा निजको श्रीमती राधिका शाक्यले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमा बालेन्द्र शाह नेतृत्वको प्रधानमन्त्री कार्यालयले सर्वोच्चलाई यस्तो जवाब पठाएको छ। पक्राउबारे सर्वोच्चले मागेको जवाबमा नेपाल सरकार तथा महातातका निकायले संविधान र प्रचलित कानूनको परिधिभित्र रहेर आफ्ना जिम्मेवारी भित्रका काम कारवाही गरिरहेको प्रधानमन्त्री कार्यालयको भनाइरहेको छ। नेपालको संविधानको धारा 20 को व्यवस्था उद्धृत गर्दै न्याय सम्बन्धी हक मौलिक हकको रूपमा रहेको र सो हकको प्रचलनका लागि नेपाल सरकार सदैव सचेत र सजग रहेको समेत जवाफमा उल्लेख गरिएको छ। कुनै पनि विषयको अनुसन्धानको क्रममा कानूनले निर्धारण गरेको विधि र प्रक्रिया बमोजिम कुनै पनि व्यक्तिलाई अधिकार प्राप्त निकायले नियन्त्रणमा लिन, पक्राउ गर्ने र थुनामा राख्ने कार्यलाई अन्यथा भन्न मिल्दैन जवाफमा भनिएको छ। प्रधानमन्त्री कार्यालयले सूर्यकान्त राउत विरुद्ध जिल्ला प्रहरी कार्यालय मोरङ नेकपा 2071 नि न 1992 को मुद्दामा सर्वोच्च अदालतबाट स्थापित नजिरलाई समेत स्मरण गरिएको छ। उक्त नजिरमा अधिकार प्राप्त निकायले पक्राउ गरी राज्य विरुद्धको अपराध सम्बन्धी मुद्दामा सक्षम निकायबाट म्याद थप भई अनुसन्धानको सिलसिलामा थुनामा रहेको हुँदा निवेदनको माग अनुसार गैर कानुनी भन्न मिल्ने नदेखिने उल्लेख गरिएको जनाइएको छ। जवाफमा बन्दी प्रत्यक्षको रिट खारेजीको माग गरिएको छ। गैर कानुनी थुना नभई कानुन बमोजिमको थुनामा राखिएको अवस्थामा निवेदकको माग दाबी बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुन सक्दैन सवालमा उल्लेख गरिएको छ। संविधानको धारा 18 को उपधारा 20 र कुनै पनि नागरिकलाई कानुनभन्दा माथि नराखेको जवाफ दिएको छ। व्यक्तिगत इतिहासले फौजदारी दायित्वबाट उन्मुक्ति नपाइने उल्लेख गर्दै भनिएको छ। पूर्व प्रधानमन्त्री भए पनि फौजदारी अनुसन्धान र पक्राउमा छुट्ने अवस्था रहँदैन। जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिनु मन्त्री परिषदको वैधानिक कर्तव्य हो। नेपाल सरकार मन्त्री परिषदको निकाय निर्णयले प्रधानमन्त्री प्रहरीलाई अनुसन्धान गर्न निर्देशन दिन सक्ने मान्यता स्थापित अनुसार जाँच आयोगको सिफारिसमा कार्यान्वयनका लागि अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउन निर्देशन समेत जवाफमा प्रश्न पारिएको छ। संविधानको धारा 75 को 1 ले मन्त्री परिषदलाई कार्यकारी अधिकार प्रयोग गरी सुरक्षा निकायलाई निर्देशन दिन पाउने दावी समेत जवाफमा गरिएको छ।
संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको बैठक आज बस्दैछ। सिंहदरबार स्थित नवनिर्मित संघीय संसद भवनको बहुउद्देश्य हलमा बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डोल प्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने मुख्य कार्यसूची रहेको छ। अर्याल शुक्रबार नै यस पदका लागि निर्विरोध निर्वाचित भइसकेका छन्, जसको प्रस्तावकमा राजसपा सभापति रवि लामिछाने, समर्थकहरू सांसदहरू स्वर्णिम वाग्ले, सविता गौतम र सुनिल लम्साल रहेका छन्। यसैगरी राष्ट्रिय सभाको बैठक अपराह्न 12:15 बजे सिंहदरबारमा बस्ने तय भएको छ। बैठकमा सभाध्यक्षले विगतको समितिको सदस्यहरूको नाम मनोनयन तथा हेरफेर गर्ने र अध्यक्ष उपाध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको नाम मनोनयन गर्ने कार्यक्रम रहेको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय महिला आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची समेत रहेको छ। नयाँ भवनमा सञ्चालन हुन लागेको यो बैठकलाई संसदीय अभ्यासमा महत्त्वपूर्ण मानिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा नेतृत्वको नयाँ सरकार बने लगत्तै देशभर हुने 1200 हाराहारी राजनीतिक नियुक्ति क्रमशः खारेज गर्ने तयारी सुरु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनपछि बसेको संसदको पहिलो बैठकलाई सम्बोधन गर्दै राजसपाका सभापति रवि लामिछानेले राजनीतिक नियुक्ति पाएका सार्वजनिक निकायका पदाधिकारी र सदस्यलाई स्वैच्छिक रूपमा पद छाड्न औपचारिक आह्वान नै गरिसकेका छन्। उनले आह्वान गर्नु अघि नै सरकारले तय गरेको 100 दिने मार्गचित्र, सरकारको प्राथमिकता र सुशासन रणनीति लगायतका राजनीतिक नियुक्ति पदमा खाली गराउने, अनावश्यक सरकारी र सार्वजनिक संरचना खारेज गर्ने लगायतको निर्णय गरिएको छ। सरकारले यससँगै नै 30 भन्दा बढी सरकारी स्वामित्वमा रहेका निकायलाई खारेज गर्ने, एक आपसमा गाभ्ने, प्रदेश स्थानीय सरकारमा हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। राजनीतिक नियुक्ति पाएका हटाउनेको पहिलो सूचीमा कूटनीतिक क्षेत्र परेको छ। सरकारले विभिन्न 34 देशमा दूतावास र नियोगको नियुक्त राजदूत र प्रतिनिधि फिर्ता बोलाउँदैछ। यीमध्ये 50% राजनीतिक नियुक्ति, 50% करियर डिप्लोम्याट अर्थात् परराष्ट्र सेवा कर्मचारी पठाउने प्रचलन रहेको छ। राजनीतिक कोटामा राजदूत नियुक्त भएकालाई भने फिर्ता बोलाइने सरकारको तयारी छ। राजनीतिक कोटामा हाल चित्रलेखा यादव अस्ट्रेलिया, डाक्टर शङ्कर शर्मा भारत, सुमिसा तुलाधर डेनमार्क, शिवमाया तुम्बा आम्फे दक्षिण कोरिया, कपिलमान श्रेष्ठ दक्षिण अफ्रिका, पूर्णबहादुर नेपाली श्रीलङ्कामा राजदूतको रूपमा कार्यरत रहेका छन्। अन्तरिम सरकारले गत 30 असोजमा 11 राजदूतलाई फिर्ता बोलाइसकेको छ। फिर्ता बोलाएका राजदूतमा कृष्णप्रसाद ओली चीन, सोइलु रूपाखेती Germany, Durga Bahadur Subedi Japan, Dhanprasad Pandit Israel, Netraprasad Timilsina Malaysia, Ramesh Chandra Paudel Qatar, Jangbahadur Chauhan रुस, डाक्टर नरेश विक्रम ढकाल साउदी अरेबिया, चन्द्रकुमार घिमिरे बेलायत, लोकदर्शन रेग्मी अमेरिका र सलिन नेपाल स्पेन रहेको जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ चैत्र 13 गते गृहमन्त्री बने। सुदन गुरुङ गृहमन्त्री नियुक्ति भएको एक हप्ताभित्रै उच्च तहका व्यक्तिहरूलाई धमाधम पक्राउसँगै सरकार आक्रामक शैलीमा उत्रिएको छ। चैत्र 13 गते नियुक्त भएर 20 गतेसम्म एक हप्तासम्म गृहमन्त्रीको अगुवाईमा थुप्रै पक्राउ परेका छन्। उनी हिन्दी फिल्म झैं एक्सनमा उत्रिएर काम गरिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा शक्तिशाली मानिने गृह मन्त्रालय नेतृत्वमा सुदन गुरुङको नाम प्रस्तावमा रूपमा सार्वजनिक हुँदा धेरैले आश्चर्य मानेका थिए। नमानुन् पनि किन संसदलाई तलबी नदिउ है भन्दै उनले दिएको अभिव्यक्ति त कहिले पत्रकार सम्मेलनमा हाम्रो एजेन्डा के रे भन्दै सोधेको पृष्ठभूमि सार्वजनिक भएको यस्तै यस्तै ससाना दृश्यका कारणले सुदनलाई गृहमन्त्रीको रूपमा अगाडि सारिएकोमा धेरैले आश्चर्य व्यक्त गरेका थिए। कुनै बेला संविधान संशोधनको विषयमा दिएको अभिव्यक्ति पनि धेरैले चासोको साथ लिएका थिए। तर गृहमन्त्री नियुक्त भएपछि एक हप्तामा उनले आफूमाथि उठेका हरेक प्रश्नको जवाब कामबाट दिने प्रयास गरिरहेका छन्। तर उनले लिएका कदमहरू प्रतिशोध पूर्वाग्रह र ऐन कानूनसँग बाज्ने किसिमका भएको भनेर पनि आलोचना समेत भइराखेको छ। पहिलाको सरकारको पालामा अड्किएका अनुसन्धान फाइलहरू उनले धमाधम खोलिरहेका छन्, जसले हाई प्रोफाइलहरूको टाउको दुखाइको विषय बनेको छ। चैत्र 13 गते नियुक्ति भएका गृहमन्त्री गुरुङले महानिरीक्षक दानबहादुर कार्कीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न निर्देशन दिएका थिए। केपी ओली र रमेश लेखकलाई निवासबाट पक्राउ गरियो। पक्राउ गर्दा केही बेर ओली निवासमा तनाव सिर्जना भएको थियो भने लेखक स्वेच्छाले उपस्थित भए। पक्राउ नहुँदासम्म गुरुङ प्रहरी मुख्यालयमै बसेर निर्देशन दिइरहेका थिए। सोही दिन जाउलाखेल र सात दुबाटोमा निरीक्षण गर्दै एमालेका नेता कर्णबहादुर मल्ललाई समेत पक्राउ गरिएको थियो। अर्थमन्त्रीको कारभार सम्हालेको पहिलो सातामै डाक्टर सोही वाग्लेले निकै आक्रामक र परिणाममुखी कार्यशैली प्रस्तुत गरेका छन्। गत शुक्रबार पदभार ग्रहण गरेको दिनदेखि उनले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन, राजस्व चुहावट नियन्त्रण, नीतिगत सुधार र निजी क्षेत्रको विश्वास जित्ने कार्यलाई प्राथमिकतामा राखेका छन्। कारभार सम्हालेको पहिलो दिनमै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रप्रति उदार र सहयोगी बन्ने सन्देश दिँदै 15वटा पुराना कानून खारेज गर्ने साहसिक निर्णय गर्न पुगे। नेपाल उद्योग परिसरसँगको भेटमा उनले हामी उदार अर्थतन्त्रलाई प्रोत्साहन गर्छौं, तर त्यसको अर्थ होइन, नियमनकारी भूमिका पनि सशक्त रहन्छ भन्दै निजी क्षेत्रलाई भरोसा दिलाउने काम गरेका थिए। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटमा उनले नेपालले गरी खाने मान्छेहरूको देशका रूपमा चिनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। यस्तै 2082 सम्मको आर्थिक स्थिति पत्र तत्काल तयार गरिने, अर्थमन्त्रीको योजना र यससँग निर्वाचित वाचा कार्यान्वयनका लागि सय दिने योजना, अर्धवार्षिक तथा वार्षिक कार्ययोजना निर्माण गरिने जनाइएको छ। त्यसैगरी उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदनमा सिफारिस गरिएका व्यवस्थाहरू कार्यान्वयनतर्फ सरकार अगाडि बढ्ने जिकिर गरिएको छ। राजस्व लक्ष्य प्राप्ति देखिएको चुनौती चिर्न मन्त्री वाग्ले आफै मैदानमा उत्रिएका छन्। उनले भन्सार विभागको आकस्मिक अनुगमन गर्दै कर्मचारीहरूलाई इमान्दारीपूर्वक काम गर्न निर्देशन दिएका छन्। त्यस्तै शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवालका छोरा सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। व्यवसायी दीपक भट्टका व्यवसायी साझेदारका रूपमा चिनिएका सुलभलाई प्रहरीले भैरवबाट पक्राउ गरेको छ। दीपक भट्टको सम्बन्धको आधारमा उनलाई पक्राउ गरिएको छ। भट्टसँग मिलेर सुलभले गैर कानुनी रूपमा आर्थिक क्रियाकलाप अगाडि बढाएको प्रहरीको भनाइ रहेको छ। शङ्करलाल अग्रवाललाई प्रहरीले शुक्रबार पक्राउ गरेको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा उनलाई पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानको क्रममा बिहिबार सीआईबीबाट पक्राउ परेको भट्टलाई जिल्ला अदालत काठमाडौँले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। भट्टसहित उनका साझेदारलाई पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा चलाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। अनाथ, असहाय र सरकारविहीन बालबालिकालाई आश्रय दिने पवित्र संस्था बाल मन्दिर आज आफ्नै जग्गामा निरीह र बेवारिसे झैँ बनेको छ। एकातिर बाल मन्दिरको अबुध बालबालिका पानी चुइने छाना, भत्किँदै गरेको भवन र अभावबीच जीवन बिताइरहेका छन् भने अर्कोतिर त्यही जग्गामा वर्षौंदेखि व्यापारिक घराना विशाल ग्रुपले भव्य विद्यालय, मल जस्ता संरचना र करोडौंका व्यवसाय सञ्चालन गर्दै साम्राज्य कायम गर्दै आइराखेको छ।